संसारमा कहाँ के छ खोज्ने क्रम धेरै अगाडिदेखि भयो र जहाँ जहाँ जे जे कुरा छ त्यसलाई पत्ता लगाउँदै संसारलाई समृद्ध बनाउने विज्ञान र प्रविधि अगाडि बढिरहेकै बेला यो सबै उन्नतिको बावजुद पनि मान्छेको मन कहिले पनि शान्त नभएको, मान्छेको तन कहिले पनि स्वस्थ नभएको, मान्छेको समाज कहिले पनि एकीकृत नभएको। विज्ञान गुफाबाट उठेर चन्द्रमामा पुगिसक्यो, मान्छे गुफाको अँध्यारोबाट चन्द्रमामा टेक्न सफल भइसक्यो, तर मान्छेले तनको स्वास्थ्य, मनको शान्ति र एक आपसको सम्बन्धलाई गुमाउँदै गइरहेका छन्। कन्फ्युजन, यो जम्मैको परिणाम कन्फ्युजन, अन्यलग्रस्त। हामी लड्छौँ स्वतन्त्रताको लागि, तर सोनै के हो अहिलेसम्म चिने छैन, स्वतन्त्र कोही कसरी हुने? Can you imagine? मान्छेले सबभन्दा ठुलो आफूप्रति गरेको आत्मवञ्चना भनेको स्वतन्त्रता सङ्ग्राम गर्दा यो स्व भन्ने को थाहा भएन भने सङ्ग्राम गर्ने को त्यो पनि चिनिँदैन, याद राख्नुहोस्। त्यसकारण पहिलो मान्छेको पाठ भनेको सो हो। किनभने क्रान्तिका कुरा गर्दा संसारका सम्पूर्ण देशहरूमा जसले क्रान्ति चाहे त्यहाँ क्रान्ति आएकै हो। नेपालमा त क्रान्ति रिन्यू भइरहन्छ है, यत्रो हुँदा हुँदै पनि मान्छे कहिले अन्यलबाट मुक्त भएको देखिएका छैन, मान्छे कन्फ्युजनबाट बाहिर आएको हामी देख्दैनौँ। किन भन्नाले मूल समस्या नै मान्छेले आफूलाई चिनेन। यो नेपालको मात्र कुरा गरेको होइन, बसेर त नेपालमै कुरा गरेको, तर हेरेर संसारलाई बनेको। यो नेपालको मात्रै होइन, यो धरहरा पार्टी प्लेसको मात्र होइन, र यो हाम्रो राजनेताज्यूसँग सम्बन्धित कुरा मात्रै पनि होइन, यो संसारसँग सम्बन्धित, तपाईँसँग मसँग। किन भन्नाले बुस प्रशासनको पनि कन्फ्युजन त्यस्तै हो, या चाहिँ रसियाको चाहिँ प्रशासनको समस्या पनि त्यस्तै हो। संसारमा कुन देश छ जहाँ मान्छे कन्फ्युजनबाट मुक्त छन् भनेर जनमत गर्न अथवा पोलिङ गर्न थाल्यो भने हामी त्यस्तो देशै पाउँदैनौँ। संसारै कन्फ्युजनमा छ। राजनीतिक व्यवस्था विभिन्न देशमा विभिन्न छन्, आर्थिक अवस्था विभिन्न देशमा विभिन्न छन्, सामाजिक रूपरेखा विभिन्न देशमा विभिन्न छन्, तर एउटा कुरामा भने हामी समान छौँ, we all are confused. एक ताका संसारलाई हलचल मचाउने दर्शन शास्त्रको नाउँ थियो कन्फ्युसियानिजम। कन्फ्युसियसले डेभलप गरेको कन्फ्युसियानिजमलाई त्यो बेला संसारकै महान दर्शनमध्ये एउटा मानिन्थ्यो। अब कन्फ्युसियस बितेको त कहिले कहिले, अहिले संसारको सर्वमान्य दर्शन बनेको छ कन्फ्युजनिजम। हामी जम्मै कन्फ्युजन छौँ। सबै मान्छेहरू प्रगतिको बावजुद, क्रान्तिको बावजुद, सबै उपलब्धिको बावजुद पनि भ्रान्तिमा छन्। Can you imagine it? नभएसम्म त त्यो पाउनु खुब ठुलो रहर लाग्ला हामीलाई, पाएपछि कन्फ्युजन मेटिँदैन अनि फेरि पाउन अर्कै चिज खोज्छन्। किन भन्नाले मूल समस्या मान्छेको कन्फ्युजन हो, अन्यल। यो अन्यलको परिणाम तपाईँले अहिले घर घरमा आइरहेको डायबिटिज, घर घरमा देखा परिरहेको ब्लड प्रेसर, हाड खिनु, ग्यास्ट्राइटिस हुनु, सबै रोगको नाम लिनुहोस्, यो जम्मै कन्फ्युजनको परिणाम हो। किनभने जब ब्रेन कन्फ्युज्ड हुन्छ त्यो बेला इम्युन सिस्टम कन्फ्युज्ड हुन्छ। म यो कुनै दार्शनिक कुरा गरिरहेको होइन, अहिले म विज्ञानको कुरा गरिरहेको छु, शरीर विज्ञान अनुसार, याद राख्नुहोस्। किनभने यो हाम्रो शरीरमा रोगसँग लड्ने जुन क्षमता हो त्यसलाई इम्युन सिस्टम भनिन्छ, र इम्युन सिस्टम इम्युन सेलको माध्यमबाट लड्छन्। इम्युन सेल शरीरभरि व्यापक छ, तर जब जब मस्तिष्क कन्फ्युजनमा पर्छ, एकदम कन्फ्युज्ड हुन्छ मान्छे, त्यो बेला हाम्रा इम्युन सेल्सहरू, याद राख्नुहोस्, त्यो पनि कन्फ्युजनमा पर्छ। किनभने इम्युन सेल डेभलप हुन्छ हाम्रो यो बोन म्यारोमा, बोन म्यारो मासीमा, त्यहाँबाट इम्युन सेल डेभलप हुँदै हुँदै त्यसको ट्रेनिङ हुन्छ थाइमस ग्ल्यान्डमा। याद राख्नुहोस् यसलाई। थाइमस ग्ल्यान्डबाट ट्रेन्ड भएका इम्युन सेलका एक जमात मस्तिष्कमा पुग्छन् र तिनीहरू कालान्तरमा ग्लियल सेलको रूपमा ट्रान्सफर हुन्छ। अतः इम्युन सेल भन्नु र ब्रेन भन्नु दुईवटा कुरा होइन, मस्तिष्क भन्नु र इम्युन सेल भन्नु दुईवटा कुरा होइन, मस्तिष्क भन्नु र विचार भन्नु दुईवटा कुरा होइन। त्यसकारण जब जब मस्तिष्कमा कन्फ्युजन आउँछ त्यो बेला सम्पूर्ण इम्युन सेल कन्फ्युज्ड हुन्छ। याद राख्नुहोस् यसलाई, म विज्ञानको कुरा गर्दैछु। जब जब तपाईँ अन्यलग्रस्त हुनुहुन्छ त्यो बेला तपाईँको इम्युन सेलहरू अन्यलग्रस्त हुन्छ। अन्यलग्रस्त भएपछि बाहिरबाट आएका कीटाणु, भाइरस, ब्याक्टेरिया या शरीरभित्रै जन्मेका विकारलाई सिद्ध्याउने कि नसिद्ध्याउने भन्ने कुरामा ऊ पनि कन्फ्युज। भाइरस पसिरहेछ, सिद्ध्याउने कि नसिद्ध्याउने, किन मेरो मालिकै कन्फ्युज छ, म किन कन्फ्युज नहुनु? अर्डर आएको छैन माथिबाट, यी माथिबाट अर्डर, यी माथि भनेको यहाँ। किन भन्नाले यदि तपाईँ हेल्थी हुनुहुन्छ भने ब्याक्टेरिया भित्र पस्यो, भाइरस भित्र पस्नासाथ माथिबाट अर्डर आउँछ, ल सिद्धिया, सिद्धिन्छ। तर जब कन्फ्युज हुन्छ, सिद्ध्याउने के हजुर भनेर सोधिन्छ, पखन यार म कन्फ्युज छु भनेपछि ऊ पनि कन्फ्युज। अनि स्वास्थ्य कन्फ्युजनमा पर्यो, तर कीटाणु कन्फ्युजनमा छैन फेरि, they know where to go. याद राख्नुहोस्, उनीहरूलाई क्लियरली थाहा छ कहाँ जानु छ, के गर्नु छ, they just don't know, they just know. उनीहरूलाई क्लियरली थाहा छ। त्यसकारण कीटाणुहरू क्लियर अनि हामीहरू कन्फ्युज। वाह, परिणाम रोग। परिणाम यो अहिले चाहिँ संसारमा, यो नेपालको कुरा मात्र होइन, पुरा संसारको जुन रोग यति ऱ्यापिडली बढिरहेछ, यो कन्फ्युजनकै परिणाम हो। तपाईँलाई थाहा छ अहिले संसारमा प्रत्येक 35 सेकेन्डमा एकजना मान्छेले आत्महत्या गर्छ। Can you imagine it? Every 35 second. यो भनेपछि एकजनाले गरिसक्यो, तपाईँले देख्नु भएन त्यो बेग्लै कुरा, अर्को गरिसक्यो, लौ लौ है, हाँसुन्जेल अर्कोले गर्यो। Can you imagine? प्रत्येक 35 सेकेन्डमा हरेक साल 10 लाख भन्दा बेसी मान्छेले आत्महत्या गरिरहेका छन्। यो आत्महत्या गर्ने को त्यो गाउँमा बस्ने नपढेका, जिन्दगीको बारेमा केही थाहा नभएका त्यो ठान्नु भएको होइन, तिनीहरूले एकाध गर्लान्, त्यो धेरै थाहा पाएकाहरूले, याद राख्नुहोस्, धेरै जानेकाहरूले, तथाकथित रूपमा जब हामीले धेरै कुरा जान्छौँ, धेरै कुरा जान्ने मान्छेहरू धेरै कन्फ्युजनमा पर्दो रहेछ, याद राख्नुहोस्। त्यसैले अहिलेको संसारको सबभन्दा ठुलो समस्यामा कन्फ्युजन, याद राख्नुहोस्। त्यो कन्फ्युजनको कारणले गर्दा कुनै पनि कीटाणुले आत्महत्या गरेको हामी देख्दैनौँ, तर मान्छेले आत्महत्या गर्छ। किनभने मान्छे कन्फ्युज छ, कीटाणु क्लियर छ। कीटाणुले आत्महत्या गरेको समाचार सुन्नुभएको छ? यति भाइरसले फल्ना ठाउँमा आत्महत्या गर्यो, त्यस्तो छँदै छैन। यति ब्याक्टेरिया जीवनसँग दिक्क भएर चाहिँ रक्सी खाएर चाहिँ लडिरहेका छन्, त्यस्तो सुन्दैन है? कतै पनि यस्तो देख्दैनौँ हामीहरू, सुन्दैनौँ यस्तो समाचार। They are clear. तर हामी यति कन्फ्युज, हरेकपल्ट समाचारमा हामी चाहिँ आत्महत्याको, हत्याको, युद्धको समाचार सुनिरहेका छौँ। अतः हाम्रो जीवनको लागि सबभन्दा ठुलो कुरा स्वतन्त्रता हो, त्यसमा शङ्का छैन। यो आध्यात्मिक शब्दावली हो, स्वतन्त्र। तन्त्र भनेको एक्सपान्सन अफ कन्सियसनेस एउटा अर्थ, तन्त्रको अर्थ अर्को अर्थ धागो पनि हुन्छ। त्यसकारण चाहिँ यान्त्रिक तान्त्रिक भन्दाखेरि यान्त्रिक भनेको यन्त्रसँग सम्बन्धित, तान्त्रिक भन्दाखेरि धागोसँग सम्बन्धित पनि हुन्छ। संस्कृतमा तन्त्रको अर्थ धागो पनि हो, तन्त्रैबाट तन्तु बनेको अथवा तन्तुबाट तन्त्र, तन्त्रबाट तन्तु, तन्तुबाट जन्तु बन्छ। तन्तुलाई धागो भनेको तन्तु नै हो। अत याद राख्नुहोस्, यो तन्त्रको अर्को अर्थ हो एक्सपान्सन अफ कन्सियसनेस, चेतनाको विस्तारलाई तन्त्र भनिन्छ। अब स्वतन्त्र भनेको के त भन्नाले जो मान्छेले आफूलाई चिने त्यसको चेतनाको विस्तार हुन्छ हो, अनि त्यही मान्छे मात्रै स्वतन्त्र, वास्तविक अर्थमा स्वतन्त्र हुन्छ। चेतना साँगुरियो भने, चेत खुलेन भने त मान्छे स्वतन्त्र बन्न सक्दैन। याद राख्नुहोस्, किन भन्नाले स्वतन्त्रता भनेको बाहिरको मुक्तिको कुरा होइन, स्वतन्त्रता भनेको मानसिक मुक्तिको कुरा हो। यो कुरा जबसम्म बुझ्दैनौँ हामीले प्रजातन्त्र रिन्यू गर्नको लागि मर्नुपर्ने हुन्छ। याद राख्नुहोस्, फ्रान्सको राज्य क्रान्ति भयो, धेरैलाई थाहा भएको, इतिहासमा पढेको। राज्य क्रान्ति हुँदा त्यो फ्रान्सको वेस्टाइलमा थुनिएका, कुनै 10 वर्षदेखि थुनिएका, कुनै 20 वर्ष, कुनै 40-40 वर्षदेखि जेलमा कैद भएका कैदीहरू पनि थिए। कुनै कुनै मान्छे त 40 वर्षदेखि हटकडीमा बेरिएका। राज्य क्रान्ति भयो फ्रान्सको, भएपछि चाहिँ वेस्टाइल जनताले तोडिदिए। वेस्टाइल चाहिँ तोडिएपछि मान्छे चाहिँ त्यहाँ पसेर त्यो कैदीहरूलाई निकाल्न थाले। कतिपय कैदी खुसी भएर भागे, तर कतिपय कैदीहरूले भाग्नै मानेनन्। कतिपय कैदीहरूले आफ्नो जन्जिर तोड्न मानेनन्। उनीहरूले के भने भन्नाले, के काम मलाई स्वतन्त्रता अब, किन भन्दा यहाँ जे छ ठिकै छ, अब स्वतन्त्र मलाई के काम। उनले स्वतन्त्रताको मर्म बिर्सिसके। किन भन्नाले 20 वर्षभन्दा धेरै स्वतन्त्रता गुमाएर बसिसकेका मान्छेहरूले जब चाहिँ साँच्चै राष्ट्र स्वतन्त्र भयो त्यो बेला उनीहरू स्वतन्त्र भएनन्। त्यसैले यो बाहिरको क्रान्ति परिवर्तन वेस्टाइललाई तोडेर पनि भित्रको जन्जिर यदि तोड्न सकेन भने मान्छे त दासै बन्दो रहेछ नि त, मान्छे त दासै बन्न रुचाउँदो रहेछ नि त। त्यसकारण युद्ध भनेको आफ्नो मानसिक जन्जिरलाई तोड्नु पहिलो स्वतन्त्रता। त्यसकारण हामीले के नारा दियौँ? संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। यो आफू भनेको यो मानसिक दासताबाट जबसम्म हामी मुक्त हुन सक्दैनौँ तबसम्म त यो क्रान्ति ल्याउँछौँ, त्यो क्रान्तिलाई हरेक साल चाहिँ रातो मसीबाट रिन्यू गर्नुपर्ने हुन्छ। भनेको मतलब फेरि रगत बगाएर रिन्यू गर्नु पर्यो भने त्यसको कुनै अर्थ रहँदैन। यो कुरालाई अझ वैज्ञानिक रूपमा म पुष्टि गर्नको लागि मस्तिष्क विज्ञानसँग अलिक कुरा जोड्न चाहन्छु मित्र। हाम्रो यो मस्तिष्क ब्रेनको सन्दर्भमा वैज्ञानिकहरूले धेरै कुरा खोजेका छन्। एन्साइक्लोपेडिया ब्रिटानिका चाहिँ पल्टाउने हो भने ब्रेनका सेललाई 15 अरब जति चाहिँ 15 बिलियन जति, 10 देखि 15 बिलियन हामीसँग ब्रेनको सेल छन् भन्ने ब्रिटानिकामा अहिले यो लेटेस्ट भर्सनमा पनि त्यही छ। तर साइन्टिस्टहरूले त्यो किताब छापिँदा छापिँदै अर्को चाहिँ रिसर्च गरेर उनीहरूले के पत्ता लगाएका छन् भन्नाले ब्रेन सेल मिलियन मिलियन छन् रे। Can you imagine it? 1 million 1 million cell, million million cell भनेको you cannot imagine. अनन्त एक किसिमबाट अलमोस्ट अनन्त जस्तो लाग्ने ब्रेन सेल छन्। 1 मिलियन ब्रेन सेल भनेकै, या 1 मिलियन भनेको त बुझ्छौँ हामी कति, 10 लाख। त्यो 10 लाख 10 लाख 10 लाख ठाउँमा छन् रे। Can you imagine it? हामीसँग ब्रेन सेल 10 लाख 10 लाख 10 लाख ठाउँमा छन्। यो भनेको के हो, के हो? यो 10 लाख 10 लाख 10 लाख ठाउँमा भएपछि के हुन्छ नि त सर भन्नु होला, के हुन्छ? अब सुन्नुहोस्, हामीभन्दा सब एउटा चाहिँ स्टेपहरू ब्रेनको मामलामा तल्लो लेभलमा कुरा गर्दा माउरीको ब्रेनसँग दाँच्न मिल्छ। माउरीको ब्रेनमा जुन सेलहरू छ त्यसको सङ्ख्या 1 मिलियन, करिब करिब 1 मिलियन मानेको छ। माउरीमा 1 मिलियन सेल छ भनेको मतलब 10 लाख सेल, ब्रेन सेल, जसलाई पर्टिकुलर शब्दमा न्युरोन भनिन्छ। माउरीको मस्तिष्कमा 10 लाख न्युरोन्सहरू छन्। मान्छेको मस्तिष्कमा त्यो 10 लाख 10 लाख न्युरोन 10 लाख ठाउँमै छन्। अब कति फरक छ माउरी र मान्छे। अब हेर्नुहोस्, माउरीले यो 10 लाख न्युरोनलाई प्रयोग गरेर के के काम गर्छन् त भन्नाले माउरी संसारकै सबैले थाहा पाएको सबभन्दा सोसिएबल प्राणी मध्ये एउटा हो। सबभन्दा सोसिएबल, एउटै चाकोमा एउटै रानी माउरीलाई स्वीकार गरेर त्यो रानी माउरीको रेखदेखमा एक किसिमबाट चाको बनाउँदै विकास गर्दै एउटा सोसियल प्राणीको ज्वलन्त नमुना हामी माउरीलाई लिन्छौँ, जोसँग चाहिँ 10 लाख मात्रै सेल्सहरू छन्, न्युरोन। अनि माउरी धरतीकै उदाहरणको रूपमा हामी क्रिएटिभ प्राणीको रूपमा लिन्छौँ, सृजनशील प्राणी, जसले फुलबाट, विभिन्न फुलबाट टक्क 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 मह टिपेर ल्याउने, कुट चाहिँ बनाएर उनीहरूले च्याट्ट त्यसबाट चाहिँ चाकु बनाउन सक्ने कति क्रिएटिभ प्राणी। यस्तो क्रिएटिभ हुनलाई उनीहरूले युज गरेको मस्तिष्कको सेल भनेको ओन्ली 1 मिलियन, त्यसो भनेको 10 लाख मात्रै। अनि माउरीको यो बाहेक पनि उनीहरूको सङ्केतको ल्याङ्ग्वेज हुन्छ। तपाईँले बी डान्सको कुरा चाहिँ थाहा पनि होला। माउरी उडेर जान्छ, कतै उसले चाहिँ फुल देखिहाल्यो भने त्यो फुललाई बुझाउनको लागि, अरू साथीहरूलाई भन्नको लागि भाषा हुँदैन उनीहरूसँग, उनीहरू फर्कन्छन् आफ्नो चाकोमा र तिनीहरू डान्स गर्न थाल्छन्, त्यसलाई बी डान्स भनिन्छ। अब त्यो डान्स कति स्पिडमा गरेको छ उसले, त्यही अनुपातमा कति टाढा फुल छ भन्ने बुझाउँछ। Can you imagine त्यो कोड ल्याङ्ग्वेज? उनीहरूले गरेर डान्स गर्छन्। त्यो डान्स गर्दा कति स्पिडमा नजिकै छ भने यहीँ छ गर्न थाल्यो भने टाढा टाढा फुल छ भनेर बुझ्यो। हामीलाई त हामीले त्यसरी सङ्केतको भाषा त प्रयोगै गर्न बिर्सिसक्यौँ। त्यसकारण यहाँ टेलिफोन र सञ्चार माध्यम अवरुद्ध हुने हो भने एउटा जुलुस पनि निकाल्न नसक्ने भइसक्यौँ। Can you imagine it? मान्छेको कुरा याद राख्नुहोस्। तर जबकि त्यो माउरी जसले मात्र 10 लाख, धेरै होइन, 10 लाख ब्रेनको सेल प्रयोग गरेर त्यो ल्याङ्ग्वेज बनाएर बसेको छ, त्यो सङ्केतको भाषा। त्यहाँ चाहिँ वायरलेस छैन, टेलिफोन छैन, इन्टरनेट छैन, केही पनि छैन, मोबाइल पनि छैन, क्या है तेरा मोबाइल नम्बर पनि छैन, क्या है तेरा स्टाइल नम्बर पनि छैन, केही पनि छैन। तर त्यो उनीहरूको चाहिँ सङ्केतबाट उनीहरूले फुल चाहिँ टक टक चाहिँ लोकेट गर्न सक्नु। हेर्नुहोस् है, क्रिएटिभिटी अनि कम्युनिकेसन यही हो। यति राम्रो कम्युनिकेट गर्न सक्नु, can you imagine it? हामीले गर्न सकिरहेका छैनौँ त्यस्तो कम्युनिकेसन। हामीलाई चाहिँ साधन चाहिन्छ त्यसको लागि। माउरीसँग त्यो क्षमता जुन हामीले देखिरहेका छौँ त्यो अद्भुत क्षमता। त्यसबाहेक पनि माउरीसँग बडो गजब गजबका कुरा छन्। यो पनि कुरा सुन्नुहोस्, माउरीको आँखाले धेरै रङ्ग देखिँदैन। किन भन्नाले 10 लाख सेलले पुग्दैन धेरै रङ्ग देख्नको लागि। हामीले जति रङ्ग देख्छौँ सबै रङ्ग देखिँदैन। कतिपय प्राणीले रातो रङ्ग देख्दैनन्, कतिले चाहिँ हरियो देख्दैन, कतिपय प्राणी यस्तो छ सबै ब्ल्याक एन्ड व्हाइट मात्रै देख्छन्। त्यस्तो पनि किन भन्नाले त्यसको लागि मस्तिष्क पावरफुल हुनुपर्छ, त्यो छैनन्। यति सीमित 10 लाख सेलमा उनीहरूको कम्युनिकेसन गजब छ, उनीहरूको कोअपरेसन गजब छ, उनीहरूको क्रिएटिभिटी गजब छ। 10 लाख सेलभित्र यति चलाइरहेका छन् भने मान्छेसँग 10 लाख 10 लाख सेलको 10 लाख ठाउँमा भएर अहिले कन्फ्युजनमा छ। Can you imagine it? के भइरहेको यो? माउरीले जति ब्रेन युज गरे त्यति पनि गरेनौँ हामीले। Can you imagine it? हामी त माउरीभन्दा तल पुगेनौँ र त्यसकारण त्यसको मह खाएर डकार्छौँ। याद राख्नुहोस्। अतः सबभन्दा ठुलो कुरा ज्ञान यसबाट सिक्नुपर्ने, यो मान्छेको अपमानको कुरा होइन, यो मान्छेको सम्भावनाको उजागर हो। मैले स्वतन्त्रता स्वसँग जोडेँ नि, हामीले आफूलाई चिनेनौँ। हामीले यसलाई कसरी लिनुपर्छ भने 10 लाख जाबो सेलमा कम्युनिकेसन सम्भव छ, क्रिएटिभिटी सम्भव छ, अनि चाहिँ एक आपसमा प्रेमपूर्वक बस्न सम्भव छ, है मिलेर बस्न सम्भव छ 10 लाख सेलमा भने 10 लाख 10 लाख 10 लाख ठाउँमा सेल भएका, ब्रेन सेल भएका हामी प्राणीले चाह्यो भने के गर्न सक्दैन त्यसको हिसाबै छैन। त्यसैले हामीले धेरैपल्ट भन्यौँ कि मान्छेले अहिलेसम्म आफ्नो मस्तिष्कको कति भाग प्रयोग गर्दै आइरहेका छन् भने 1% भन्दा कम अरे। Can you imagine it? हामीले हेर्दा त हामीले खुब बुद्धि लगाए जस्तो लाग्छ कि हाम्रो बुद्धि लगाइ भनेको यो सम्पूर्ण मस्तिष्कको एक भागभन्दा पनि कम भन्ने कुरा अर्को एक्सपेरिमेन्टले बताइरहेछ। जेम्स एलेनले त आजभन्दा 100 वर्ष अगाडि के भनेका थिए भने मान्छेले आफ्नो मस्तिष्कको 5% मात्रै युज गर्छ, 95ले त युजै गरेन। जेम्स एलेन जस्ता विश्वविख्यात साइकोलोजिस्टको कुरा थियो त्यो। तर अहिले आएर चाहिँ वैज्ञानिकहरूले के भन्न थालेका छन् भने जेम्स एलेन चाहिँ गलत हो। किन भन्नाले रिसर्चले बताएको छ 1% भन्दा कम मात्रै युज गर्छन् मान्छेले आफ्नो ब्रेन। यो कुरा माउरीसँग दाँज्यौँ भने हामी बढी क्लियर हुन्छौँ। अतः अब मनोक्रान्तिमा आउँ। के त मनोक्रान्ति भनेको? हामीले मनोक्रान्ति मनोक्रान्ति भन्नुको कारण के त भने माउरीलाई साक्षी राख्नुहोस्, ब्रेनको 1% भन्दा कमले मात्रै हामीले काम लिइरहेका छौँ। त्यसैले ब्रेनबारे तपाईँलाई साइन्टिफिकल्ली धेरै डिटेलमा जान्नु छ भने डाक्टर रोजर स्पेरीलाई पढ्नुहोस्, किनभने ब्रेनको रिसर्चकै कारणले गर्दा 1981मा रोजर स्पेरीले नोबेल पुरस्कार पाएका थिए। याद राख्नुहोस् यो कुरा, डाक्टर रोजर स्पेरीले 1981मा नोबेल पुरस्कार यही ब्रेनको रिसर्चकै कारणले, फिजियोलोजीकै रिसर्चको कारणले पाएका थिए। त्यसैले त्यसपछि हामीले के थाहा पायौँ भन्नाले ओहो, ब्रेन भनेको त हाम्रो अन्तिम फ्रन्टियर रहेछ, हामीले युद्धको अन्तिम फ्रन्टियर, अन्तिम सीमा हो। अहिलेसम्म हामीले चाहिँ अन्टार्क्टिका पनि पत्ता लगायौँ, माउन्ट एभरेस्टमा पनि चढ्यौँ, चन्द्रमामा पनि टेक्यौँ, तर जहाँ टेके पनि मान्छेको कन्फ्युजन गएको छैन। तर यदि उनले आफूलाई निहाल्ने हो भने, यदि ऊ आफूभित्र पस्ने हो भने उनले खोजेका सम्पूर्ण कुराहरू उनैभित्र छन्। उनैभित्र, किन भन्नाले उनैभित्रको कुरा नबुझेको कारणले नै परिणामस्वरूप हामीलाई रोग आएको हो। अहिले चाहिँ घर घरमा रोग, घर घरमा चाहिँ मानसिक तनाव, यो जम्मै आफूलाई नचिन्नाले, आफूलाई नबुझ्नाले। त्यसैले आफूलाई चिन्नु, आफूलाई बुझ्नु र बुझेपछि त्यसलाई सदुपयोग गर्नुलाई नै हामीले मनोक्रान्ति भनेका छौँ। मनोक्रान्तिको अर्थ नै यति नै हो कि संसारलाई बदल्नु हामी जम्मैको लक्ष्य हो, सबैको लक्ष्य। देशलाई बदल्नुपर्छ, विश्वलाई बदल्नुपर्छ, तर त्यसको सुरुवातको बिन्दु, प्रस्थान बिन्दु के त आफू हुनुपर्छ, टार्गेट आफू हुनुपर्छ। यदि आफू टार्गेटेड भएन भने संसारलाई बदल्ने जुन प्रयासहरू छन् त्यो प्रयास असफल भए त असफलै भयो, असफल भए त त्यतिकै असफल, सफल भएमा पनि असफलै हुन्छ। किन भन्नाले संसारलाई बदल्ने प्रयासमा नेपाल असफल भएको छ, सबैले भोगिरहेको छ। नेपाल असफल राष्ट्रमा चाहिँ गइरहेकै छ। संसारलाई बदल्ने प्रयासमा, समाजलाई बदल्ने प्रयासमा नेपाल असफल, हामी सबैले चिनेको बुझेको। तर सफल को त भन्नाले अमेरिका सफल या स्क्यान्डिनेभियन कन्ट्रिजहरू सफल, यसरी हामीले जापानलाई सफल मानौँ। तर त्यहाँ गएर हेर्दा पनि के पाउँछौँ भन्नाले जापानिजहरूले हाँस्नै छोडिसकेका छन्। Can you imagine it? Happy जापानिजै देख्दैनौँ, हैन? कमसेकम हामी त हाँसिरहेका छौँ, मुख अझै चाहिँ इक्के गर्छ हामी त। ओ स्वर पनि आउँछ यहाँ त, यहाँ कोही जापानिज आएको भए त यसो उठ्यो, किन हाँस्यो यिनीहरू? याद राख्नुहोस् कि उनीहरूले विकास यति गरे, उनीहरूको अघि भौतिक विकासको चरम सीमामा पुगेर पनि उनीहरू हाँस्न बिर्सिसकेका छन्। आत्महत्या उनीहरूको देशमा कम छैनन् अरू देशमा भन्दा। Can you imagine it? त्यसैले हामीले यहाँ आत्मसाक्षी राखेर भनिन्छ नि, के कुरा बुझ्नुपर्छ भन्नाले वास्तवमा मान्छेको अन्तिम क्रान्ति भनेको त स्वयंसितको क्रान्ति हो, स्वयंको मानसिकताको परिवर्तन हो। यही परिवर्तनलाई बुझाउनको लागि हामीले यसलाई धार्मिक गन्ध नआओस्, किनभने धर्म भनेको सम्प्रदायमा विभक्त हुन्छ। धर्म भनेपछि एउटा धर्म समातेपछि अरू धर्मसँग उसको चाहिँ लिन दिनु हुँदैन। त्यसैले हामीले यसलाई माइन्ड टेक्नोलोजीसँग जोड्यौँ है। माइन्ड टेक्नोलोजी कि ब्रेनलाई चाहिँ युज गर्न सिक्नुहोस्, मन मस्तिष्कलाई युज गर्न सिक्नुहोस्, अनि तपाईँले आफूलाई चाहिँ कन्ट्रोल गर्न सक्नु भएपछि संसार त आफै तपाईँको कन्ट्रोलमा आउने कुरा हो। तपाईँ आफ्नो लागि उदाहरणको रूपमा चाहिँ पेश हुन सक्नुभयो भने अनि संसारका मान्छेहरू त त्यत्तिकै तपाईँलाई, हामीलाई, सबैलाई पक्ष्याउने नै हुन्छ। त्यसैले मनोक्रान्तिको कुरा गर्दा अहिलेसम्म हामीले 5वटा हतियारका जुन कुरा गऱ्यौँ, रेकी भयो, साइको साइबरनेटिक्स भयो, सुपर लर्निङ भयो, यो जम्मै हतियारहरू, वैज्ञानिक मनोक्रान्ति योग भयो, यो हतियार किन पेश गर्नु पर्यो त भन्नाले यदि यो हतियार छैन भने, यो हतियारलाई युज नगर्ने हो भने हामीले पनि यो पनि गफ हुन्छ। ओ मञ्चमा आएपछि हामीले बडा मजाले बोल्छौँ, अनि जीवनमा फर्केपछि हाम्रो जीवन त्यो आफै नै कन्फ्युजनबाट हामी चाहिँ बाहिर निस्कन सकेनौँ भने जनताले या मान्छेले हामीलाई चाहिँ पछ्याउँदैन। त्यसकारण हामी के चाहन्छौँ भन्नाले यो अन्तिम कुरा कि यो संसारमा अहिलेसम्म स्थापित राजनीतिक कुनै पनि व्यवस्था सफल छैनन्, चाहे पुँजीवाद होस् या समाजवाद होस्, कुनै पनि व्यवस्थाले मान्छेलाई कन्फ्युजनबाट बाहिर निकालेको छैन। कुनै पनि धर्म, यहाँ 300वटा जति धर्म छ, कुनै पनि धर्मले मानव जातिलाई चाहिँ मानव जातिले खोजेको कुरा दिन सकेन, बरु उनीहरू एक आपसमा लड्दै पड्दै रहेका छन्। अहिलेसम्म जति पनि मान्छेले बनाएका कुराहरू छन् त्यो जम्मै असफलताको अवस्थामा छन्। खेमा खेमामा धर्म छ, विज्ञान छ, सबै कुरा खेमा खेमामा आइरहेको छ, सबै कुरा छुट्टा छुट्टै चाहिँ चलिरहेको छ। कोही विज्ञानलाई पछ्याएर बसेका छन्, कोही धन सम्पत्तिलाई पछ्याएर बसेका छन्, तर सबै छन् आफ्नो ठाउँमा असन्तुष्ट, सबै छन् आफ्नो ठाउँमा पीडित, सबै छन् आफ्नो ठाउँमा कन्फ्युज। त्यसैले हामीले एउटा कुरा के चाहेको छौँ भने यो हाम्रो आजको कार्यक्रममा हाम्रा राजनेताज्यूलाई चाहिँ साक्षी राखेर हामीले भन्नुपर्छ मनोक्रान्तिको अवधारणा कि हामी यो संसारको सबै ज्ञानलाई एक ठाउँमा ल्याउन खोज्दैछौँ, एक ठाउँमा आओस् यो ज्ञान। त्यसैले हाम्रो नारा के छ त भन्नाले मनोक्रान्तिको बाहिरको उद्देश्य भनेको विज्ञान, अध्यात्म र राजनीतिलाई जोड दिनु। किनभने विज्ञानले मान्छेलाई सम्पत्ति उत्पादन गर्न सिकाउँछ, अध्यात्मले कसरी आफै भित्रबाट शान्त हुने सिकाउँछ, राजनीति त्यो दुवैलाई जोड्न काम आउँछ। किन भन्नाले राजनीतिको काम वातावरण बनाइदिने हो, जहाँ विज्ञान र अध्यात्म जोडिएको होस् त्यस्तो वातावरण बनाइदिने काम राजनीतिको हुन सक्छ। त्यसकारण हामीले विज्ञान, अध्यात्म, राजनीति जोडिएको यस्तो एउटा राजनीतिको अवधारणालाई मनोक्रान्तिमुखी राजनीति भनेका छौँ, जहाँ मान्छे बाहिरबाट सम्पन्न होस्, भित्रबाट शान्त होस्। Can you imagine यस्तो मान्छे बाहिरबाट सम्पन्न छ, सम्पन्न भनेको धनमा मात्र होइन, कलाकारितामा पनि सम्पन्न भनेको गुणमा पनि बाहिरबाट ऊ सम्पन्न छ, अनि भित्रबाट के छ त भन्नाले शान्त छ। त्यसैले हामीले प्याजी रङ्ग चुन्यौँ। यसको अर्थ के त? रातो र पहेँलो मिसिएको, रातो र निलो मिसिएको। यसको अर्थ के त भन्नाले बाहिर हामी क्रान्ति चाहन्छौँ तर भित्र शान्ति। किन भन्नाले भित्रै अशान्त भयो भने त्यो क्रान्तिको कुनै अर्थ लाग्दैन। त्यसकारण नारै के छ? बाहिर क्रान्ति, भित्र शान्ति, यही हो मनोक्रान्ति। त्यसैले बाहिरको क्रान्ति सतत रूपमा जारी रहनुपर्छ। क्रान्ति भनेको परिवर्तनशीलता हो, त्यो सतत रूपमा जारी रहनुपर्छ। तर भित्र त्यो क्रान्ति जारी रहँदा पनि हामी बिल्कुलै शान्त हुनुपर्छ। यसको एउटा म एक्सट्रिम उदाहरण पेश गर्न चाहन्छु महाभारतबाट। युधिष्ठिर युद्ध लड्दै थिए, भालाले आफ्नो शत्रुलाई हान्न पुग्दा त्यो शत्रु जो मर्दै थिए उनले रिसाएर युधिष्ठिरको मुखमा थुकिदिए। अब मर्नै परेपछि खुट्टै तानेर मनाउनु, युधिष्ठिरको महाराजको मुखमा थुकेपछि आनन्द पनि आउँछ, आत्मसन्तोष, मरे पनि थुकेर मरे मैले, कसको युधिष्ठिरको मुखमा थुक्ने म भने यमराजलाई चाहिँ व्यवहार विवरण त दिन्थ्यो होला। अनि त्यसपछि चाहिँ उनले थुके, थुकेपछि युधिष्ठिरले झन्डै हान्न लागेको, ल ल के भएको, उसले भाला फालेर म तँलाई भोलि मार्छु भन्छ बा। Can you imagine? झन्डै मार्नु लागेको, थुकेपछि भाला फाल्छ उसले। उनले के भन्छ, तँलाई भोलि भोलि मार्छु म। अचम्म लाग्छ। अनि त्यो पनि राजै थिए, कुनै देशको राजा। उनले के भने, धर्मराज तपाईँले मलाई मार्न खोजेकोले थुकेको, अनि यसले भाला फाल्नुभयो, किन किन धर्मराज? उनले धर्मराजले जुन जवाफ दिए हेर्नुहोस् है, मलाई रिस आयो के आज भन्छ। Can you imagine it? मलाई रिस उठ्यो, किन भन्नाले रिसमा तिमीलाई मैले मारेँ भने पाप लाग्छ मलाई यसको। Can you imagine it? यदि रिसमा मैले तिमीलाई मारेँ भने पाप लाग्छ मलाई। पापको अर्थ के? त्यो पाप भनेको शब्द चाहिँ बडो, यो पनि कोड हो, यो यसलाई म डिकोड गर्छु। पापको अर्थ के त भन्नाले म रिसमा झ्याम मारेर हिर्काउँ भनेर झ्याममा मारिदिएँ भने त्यो रिस मेरो संस्कार बन्छ, टेप बन्छ। जस्तै कम्प्युटरमा हामीले प्रोग्राम सेट गर्छौँ नि, फिट गर्छौँ प्रोग्राम, नयाँ नयाँ प्रोग्राम फिट गर्छौँ। बस रिसमा कसैलाई मैले हिर्काएँ मारेँ भने त्यो मार्ने सेट बन्छ। अनि पछि त त्यतिकै पनि रिस उठ्यो कि मारौँ, रिस उठ्यो कि अब मार्ने, त्यो प्रोग्राम बन्छ। तपाईँ कम्प्युटर र ब्रेनलाई जोडेर हेर्नुहोस् है, कम्प्युटरमा पनि के हुन्छ त भन्नाले एउटा प्रोग्राम तपाईँले फिट गरेपछि, जस्तै कुनै कम्प्युटरमा टिबेटन ल्याङ्ग्वेज त पढ्दैन उसले, तर टिबेटन भाषाको एउटा सफ्टवेयर चाहिँ टक्क चाहिँ राखिदिनु भयो भने अनि टिबेटन रिडिङ गर्छ त्यसले। त्यस्तै तपाईँ रिसाएर कसैलाई मर भनेर जाममा हानिदियो भने अथवा हत्या गरिदियो भने के हुन्छ? पाप लाग्छ अरे, उनको भाषा पाप। म तपाईँलाई यसलाई डिकोड गर्दैछु। त्यो बेला सफ्टवेयर बन्छ, के हत्या सफ्टवेयर बन्छ। अनि त मन परेको मान्छेलाई पनि खिचेको गरे कि मरा जाम, याद राख्नु। त्यसकारण मान्छे मार्न सुरुमा साह्रै गाह्रो हुन्छ मान्छेलाई, मान्छे मार्न साह्रै गाह्रो हुन्छ मान्छेलाई सुरुमा, पछि मान्छे नमारिकन बस्नै सक्दैन मान्छे, याद राख्नुहोस्। तपाईँलाई थाहा छ स्टालिनले कम्युनिजम आइसकेपछि पनि त्यही कम्युनिस्टहरूलाई मारेर कम्युनिस्टहरूलाई माथि शासन गरे। Can you imagine it? लेनिनको पालामा मान्छे मारिनु लजिकल भनौँ न, उनीहरूको भाषामा लजिकल, किन भन्दा क्रान्तिको लागि क्रान्ति विरोधीलाई मार्ने। तर कम्युनिजम आइसकेपछि पनि लाखौँलाई सिद्ध्याउनु हुँदा हुँदा ट्रट्स्की जस्ता त्यही कम्युनिस्ट खेमाका, त्यही कम्युनिजमको लागि जिन्दगीभर मरेका लडेकालाई लखेट्दै मार्न लगाइदिए। ल, किन भन्नाले पाप लाग्यो कि स्टालिनलाई, किन भन्नाले संस्कार बन्यो। याद राख्नुहोस्, युधिष्ठिरको कुरा त्यही थियो। तपाईँले आजको नेपालको सन्दर्भमा या तपाईँको जीवनको सन्दर्भमा जोडेर हेर्नुहोस्, रिसको आवेगमा तपाईँले कुनै घटना इमोसनल्ली कुनै कुरा गर्नुभयो भने त्यो तपाईँको सफ्टवेयर बन्छ ब्रेनमा, अनि पछि त्यत्तिकै बस्नै सक्दैन। किनभने पछि रिस आउँछ, रिस आएपछि के गरेको थिएँ, हानेको थिएँ, ल अहिले पनि पालो हान्ने, के प्रोग्राम बन्यो। रिसमा नै मार्नु अब, किन मारेँ नि मैले, कतिले रिस आएपछि छाडे मुख छाड्छन्, प्रोग्राम बन्यो। रिस आयो कि मुख नछाडिकन बस्नै सक्दैन, किन रिस मैले पनि मुख छाड्न त जान्छ, तर छाड्ने ठाउँ यो होइन, त्यस कारण अहिले म चाहिँ त्यसलाई निल्छु। रिस आयो कि मुख छाडिहाल्छौँ, किन छाड्छौँ त भन्नाले त्यो रिस र मुख छाड्नु एउटै कुरा बन्यो, पाप लाग्यो हामीलाई। अतः युधिष्ठिरले ठिक भनेका थिए, तँलाई म भोलि मार्छु, भोलि मार्छु तँलाई, किनभने आज मलाई रिस आइसक्यो, रिसमा मैले मारेँ भने मलाई पाप लाग्छ, अनि जिन्दगीभर मार्ने। यसलाई शास्त्रीय भाषामा कर्मबन्धन भनिन्छ, कर्मबन्धन। अनेक जन्म सम्प्राप्त कर्मबन्ध विदाहिनः आत्मज्ञान प्रदानेन तस्मै श्री गुरवे नमः। यो शास्त्रीय श्लोक। अनेक जन्म सम्प्राप्त कर्म बन्ध विदाहिन, हामी त जन्म जन्मको कर्म बन्धनमा झेल्दै आएका। त्यसकारण हामीलाई रिस उठ्यो कि अथवा खुब खुसी लाग्यो कि इमोसनल भयो कि हामी बिग्रिहाल्छौँ। ल एकचोटि अहिले सबै शान्त हो कि हामी जम्मै शान्त, एक एक बोतल रक्सी भिराइदिनुहोस् अनि कति शान्त थाहा हुन्छ। को कति शान्त थाहा अहिले पाइँदैन मित्र। एक एक बोतल रक्सी खुवाउने रङशालामा छोडिदिने हामीलाई। अनि वास्तविक रूपमा को कति धार्मिक, को कति आध्यात्मिक, को कति राजनैतिक त्यही थाहा हुन्छ सबैको। किन भन्नाले अहिले त हामीले कन्ट्रोल गरेर बसेका छौँ विचार बुद्धिले। रक्सी खाएपछि विचार बुद्धि रक्सीले बगाएर लान्छ बाढीले। अनि त कहिल्यै ननाच्ने मान्छे चाहिँ गर्न थाल्छ। कहिल्यै ननाच्ने, कहिल्यै नगाउने मान्छे सबभन्दा बढी मञ्चमा गएर चिच्याइरहेको हुन्छ। कहिल्यै झगडा नगर्ने मान्छे डर छ हो कि झगडा भनेपछि टाप ठोक्ने मान्छे त्यो बेला पाखुरा सुर्केर मञ्चमा गएर घाँटी समातेको देख्छौँ हामी। किन भने याद राख्नु, रक्सी खाएपछि। त्यसैले एउटा कुरा के बुझ्नुपर्छ भन्ने हामीले मनभित्र जे कुरा छ त्यो कुरा निस्काल्ने हो रक्सीले। त्यसकारण मान्छेको पहिचान रक्सी नपिकन हुँदैन मित्र। म एकदमै साँच्चै भनेको कुरा, तपाईँले ट्राई गर्नुहुन्छ भने तपाईँ कतिको बेवकुफ हुनुहुन्छ कि अथवा तपाईँ कतिको बुद्धिमान शान्त, तपाईँको धार्मिकता कहाँ पुग्यो? एक बोतल रक्सी खानुहोस्, दुई चारजनालाई साक्षी राख्नुहोस् है, अनि चाहिँ टेप रेकर्ड चाहिँ एकदम भेरेर तपाईँ के के बोल्नुहुन्छ त्यो पनि भर्ने, भिडियो मुभी चाहिँ एकजनालाई खिचाउनुहोस् हो, र त्यो दिनमा एक बोतल रक्सी खानुहोस्। अब तपाईँले जे जे गर्नुहुन्छ त्यो शैतान तपाईँभित्र छ भनेर पत्ता लाग्यो। तर भिडियो अघि पछि त्यो बिहेको भिडियो के बिहेकोमा ठिक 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 त्यो त मेकअप हो, त्यो मेकअप त्यो उत्रिसकेपछि त कुरा सकिन्छ। त्यसकारण तपाईँको वास्तविक अनुहार हेर्नु छ भने रक्सी टन्न खाने, त्यसपछि भिडियो खिचाउने, अनि तपाईँको व्यवहार ए म त यस्तो रहेछ। अनि यो पनि कुरा याद राख्नुहोस्, यदि तपाईँ साँच्चै शान्त मान्छे, साँच्चै भित्रबाट तपाईँ बदलिसक्नुभयो, तपाईँमा प्रेम छ, आनन्द छ भने त्यो रक्सी पिएपछि प्रेम, अब फेरि प्रेम जाग्यो, शान्ति जाग्यो। अहो हो, कति मान्छे रक्सी पिएपछि बडो प्रेमपूर्ण हुन्छ। वा सर म झुटो बोल्दिनँ तर रक्सी पिउँछु। वास्तवमा संसारमा चाहिँ झुटो नबोल्ने त रक्सी नै पिउने मान्छे हो। त्यो रक्सी नपिकन त झुटो नबोल्न पनि छोडिदिए मान्छेले है। त्यसैले गुर्जेफले त्यही एक्सपेरिमेन्ट गरेका थिए। याद राख्नुहोस्, इभानोभिच गुर्जेफ जो ककेसियामा जन्मेका दार्शनिक, उनले आफ्ना शिष्य बनाउन अगाडि शिष्यहरूलाई के गर्थे भन्नाले, ल ठिक छ ठिक छ, दुई बोतल रक्सी दुई दिन खाएर हेर है, अनि त्यसपछि तिमीले के व्यवहार गर्छौ त्यसपछि अनि बल्ल थाहा हुन्छ म तिमी को हौ भनेर। रक्सी नपिकन मान्छेको भित्रको भडास पीडा त्यो बाहिर आउँदैन, किन भन्नाले कन्ट्रोल गरेर बसेको हुन्छ। त्यो कस्तो भन्नाले त्यो चाहिँ हामीले चाहिँ एकदम अहिले चाहिँ टाइट गरेर बस्छौँ नि, यहाँ यत्रो मासमा चाहिँ फुट्काउनु हुँदैन, पाद्नु हुँदैन भन्ने लाग्छ। अब यही मान्छे प्राइभेट कोठामा पऱ्यो भने पाधै पाधै हुन्छ, किन भन्नाले त्यहाँ चाहिँ अब खुला छ, केही मतलब छैन, त्यहाँ त म्युजिक चल्या चलेछ, ड्रम बज्या बजाइ छ, कहिलेकाहीँ बाँसुरी पनि बज्छ। तर यहाँ आएर त्यो भुलचुक बस मात्रै है, भुलचुक बस मात्रै यहाँ चाहिँ हामीले त्यस्तो काम गर्छौँ, नत्र भने गर्दैनौँ, किनभने हामी कन्ट्रोल गरेर बसिरहेका हुन्छौँ। यो मैले उदाहरण दिएको के त मानसिकता पनि यस्तै हो, पात जस्तै हो, त्यो पात पनि मानसिकता जस्तै हो, हामी कन्ट्रोल गरेर बसिरहेका छौँ। तर जब चाहिँ त्यो कन्ट्रोल प्यानल छुट्छ अनि मात्रै हाम्रो असली अनुहार अगाडि आउँछ। यदि हामी साँच्चै चाहिँ शान्तपूर्ण छौँ भने रक्सी पिएर केही पनि फरक पर्दैन, किन भन्नाले संस्कारभित्र रहेका कुराहरूलाई बेहोसीमा मात्रै बाहिर निकाल्छ। त्यही कुरा बडो प्रेमपूर्वक रूपमा सम्झाएका थिए युधिष्ठिरले, मलाई रिस आयो, त्यसकारण रिसको झोँकमा म केही पनि गर्दिनँ, किन भन्नाले रिसको झोँकमा गऱ्यो भने त्यो संस्कार बन्छ मेरो, त्यसकारण म जे पनि गर्छु तिमीले मार्छु, युद्धमा आएको छु, मेरो काम युद्धमा आइसकेपछि युद्धको धर्म हो मार्नु, त्यसकारण म मार्छु, तर म होसमा मार्छु, तिमीलाई होसमा मार्छु। अब यो आध्यात्मिक कुरा सुन्नुहोस्, अहिलेको अलिअलि कुरा धेरै राजनीतिक जस्तो लाग्यो होला तपाईँहरूलाई कि, अब मूलत हामी राजनीतिक त होइनौँ, त्यसकारण यो आध्यात्मिक कुरा बोकोजुको कुरा जोड्न चाहन्छु। एकजना चाहिँ जेन मास्टर बोकोजु कहाँ गए, एकजना चाहिँ बगरे।
अनि बगरेले के भन्छन् भन्नाले, गुरुदेव मैले जिन्दगीभर पाप गरेँ, दिनदिनै पाप, मेरो कामै पाप। किन भन्नाले बिहान उठे चाहिँ भङ्ग चाहिँ बोका काट्नै पर्ने, त्यसकारण चाहिँ मेरो पेसै यो हो, यसबाट म चाहिँ वाक्क भइसकेँ। त्यसैले गुरुदेव दया गरेर मलाई ध्यान सिकाउनुहोस्, ज्ञान सिकाउनुहोस्, यो पाप कर्मबाट मलाई मुक्त दिनुहोस्, मलाई बाटो पथ प्रदर्शन गरिदिनुहोस्। बोकुजुले के भन्नुभयो? बाबु जाऊ, फर्क, खुकुरी समातो र त्यो बोकालाई सेद्याऊ, तिम्रो धर्मको अध्यात्मको बाटो यही हो। हेर्नुहोस् है, यो सिरियसली यो जोक होइन, यो जोक गरेको होइन है, जोक गरेको भए जोक भन्थेँ म, अथवा बिरबलको नाउँ लिन्थेँ है, यो जोक होइन। जाऊ, त्यो बोका काट्ने तेरो काम हो, काट जाऊ। यो कसले भनिरहेको? बोकोजु भन्ने जैन बौद्ध भिक्षुले, जाऊ काट। अचम्म लाग्यो उसलाई, ओहो त्यो काट्दै त अहिलेसम्म आइरहेको छु, त्यसैबाट बाहिर आउनलाई त मैले भन्दैछु कि गुरुदेव मलाई अर्को बाटो देखाउनु। अनि गुरुले के भने, पक्नु है, तिमीले हिजो अस्ति पो काट्थ्यौ तर बेहोसमा काट्थ्यौ, याद राख्नुहोस्, बेहोसमा मेकानिकल्ली, अब रिसा पनि बेहोस हुन्छ, मेकानिकल्ली पनि बेहोस हुन्छ। जस्तै चाहिँ हामी ड्राइभिङ मोटरसाइकल या गाडी चाहिँ हाँक्ने बानी भएपछि यताउता दायाँ बायाँ हेरेर पनि त हाँक्छौँ नि, सुरुमा हाँक्न सक्दैनौँ त्यसरी, अब बेहोसमा पनि हाँक्न सक्छौँ। त्यसकारण तिमीले बेहोसमा मारिरहेका छौ, अबबाट खुकुरी समात। मैले खुकुरी समाउँदैछु बोधपूर्वक, मनमा नै भन म खुकुरी समात्दैछु, मैले बोकालाई काट्दैछु, हात उज्याउँदैछु, मेरो माथि गयो, म अब बोका मार्छु, हात गयो, ज्याममा लाग्यो, काट्यो, रगत निस्क्यो उसको, ओहो सबै म हेर्दैछु बोधपूर्वक। गुरुले भनेपछि त्यत्तिकै त भन्नुभएकै होइन, यो जोक त हुँदै होइन। अब गुरुले भनेको कुरालाई उल्लङ्घन गर्ने त कुरै आउँदैन, यदि कसैले गर्यो भने त्यो पनि पापी नै हो। त्यसकारण म त्यो पाप त गर्न सक्दैन। गुरुले भन्नुभएको अर्थ त्यहाँ अर्थ छ कि गुरु मान्नु भएन, मानिसकेपछि गुरुले भनेपछि गर्नै पर्छ, गर्छु भनेर साँच्चै खुकुरी समाउँदै बोधपूर्वक काटे। सुरुमै उसलाई गाह्रो भइसक्यो, किन भन्नाले बोध छ नि, अब मैले एउटा प्राणीलाई हत्या गर्दैछु खानको लागि, उसको जीवन खोज्दैछु, यो सबै कुरा बोध भयो। फेरि छ्याङ्ग काटे, पहिल्यै गाह्रो भयो, दोस्रोपल्ट झन् गाह्रो भयो, हुँदा हुँदा त पछि चाहिँ त्यो खुकुरी समाउँदा जाँदा वर्दा पढ्दा त्यो जम्मै बोध, यति बोध जाग्दै गयो, ऊ त इन्लाइटन भइरहेको, काट्दा काट्दै, can imagine, मुक्त भइरहेको। यो इन्लाइटनमेन्ट भनेको बुझ्न, जसरी तपाईँ अहिले चाहिँ यो विचारबाट मुक्ति भनेको के हो? गएर सुत्नुहोस् अनि थाहा हुन्छ, सपना यस्तो आउँछ, त्यसको तारतम्य नै छैन, हो त्यो विचारबाट मुक्ति हो, सपनाको जगतमा प्रवेश गर्यौँ है। त्यस्तै इन्लाइटनमेन्टको व्याख्या गर्दा मान्छेले इन्लाइटनमेन्टलाई बुझ्दै बुझ्दैन। त्यसैले मैले चाहिँ इन्लाइटनमेन्ट यो हो भनेर यी फुल हो इन्लाइटनमेन्ट भनेर देखाउन नमिलेको कारणले गर्दा यो के होइन बताउन सक्छु, के हो बताउन सक्दिनँ, तर के होइन बताउन सक्छु। डिप्रेसन इन्लाइटनमेन्टको उल्टो हो। डिप्रेसन मानसिक रोग, डिप्रेसन इन्लाइटनमेन्टको उल्टो हो। त्यसकारण चाहिँ लिबरेसन र डिप्रेसन दुईवटा शब्दलाई बुझ्नुहोस्। लिबरेसन भनेको स्वतन्त्रता, आन्तरिक स्वतन्त्रता है। डिप्रेसन भनेको अब हेर्नुहोस् है, डिप्रेसनमा के हुन्छ भने तपाईसँग जे जो कुरा छन् सबै कुराको बावजुद पनि तपाईँ दुखी हुनुहुन्छ भने त्यसलाई डिप्रेसन भनिन्छ। संसार छ तर इन्ट्रेस्ट संसारमा छैन, आफू छ आफूमा पनि इन्ट्रेस्ट छैन। त्यसकारण डिप्रेसनवालाहरूले सबभन्दा बढी आत्महत्या गर्छन्। याद राख्नुहोस्, संसारमा डिप्रेसनको चाहिँ शिकार भएपछि त्यसको पछि पछि लाग्नुपर्छ, नत्र 50% आत्महत्या डिप्रेसनको स्टेटमा मात्रै सम्भव भएको छ, अन्य स्टेटमा मान्छेले गर्न सक्दैन। अतः डिप्रेसन आत्महत्याको सुरुवात पनि हो, याद राख्नुहोस्। अब यो डिप्रेसन माने के त भन्नाले मसँग धन छ, पद छ, प्रतिष्ठा छ। अस्ति मात्रै एकजना नेपालको सचिवले आत्महत्या गरेको समाचार तात्तातै छ कि सबै छन् नि उनीसँग, उनीसँग केही कमी छ? हामी त्यो ठाउँमा पुग्नको लागि लोकसेवा आयोगमा लड्दैछौँ। ऊ लोकसेवा आयोगमा लड्दा लडेर जितेर पनि चाहिँ परलोकमा पुगिसकेका छन्, किनभने लोकसेवा भन्दा परलोक सेवा चाहिँ ठुलो कुरा देखे उनले। यो डिप्रेसनको परिणाम हो। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, यदि तपाईँ हामीलाई डिप्रेसनको समस्याले सताउन थाल्यो भने उल्टो प्रब्लम के आउन थाल्छ त्यो कुरालाई याद राख्नुहोस्। जे छ त्यसमा चाहिँ पीडा हुनु, जे छ त्यसले चाहिँ दुःख दिन्छ, पीडा दिन्छ, यो डिप्रेसन भयो। अब अकारण दुःख आउनु डिप्रेसन, अकारण आनन्द आउनु लिबरेसन। हेर्नुहोस् है, इन्लाइटनमेन्ट भनेको अब तपाईँले डिप्रेसनलाई साक्षी राखेर बुझ्नुहोस्। जसरी एउटा मेन्टल स्टेट यस्तो छ मान्छेको, अकारण दुःखै दुःख मात्रै हुन्छ, त्यस्तै मेन्टल स्टेट यस्तो पनि हुन्छ मान्छेको, अकारण सुखै सुख मात्रै हुन्छ। That is liberation, enlightenment. अब हामी कस्तो भन्नाले हामी अकारण दुखी पनि हुँदैनौँ, अकारण सुखी पनि हुँदैनौँ। हामीलाई दुःख हुनलाई पनि कारण चाहिन्छ, सुखी हुनलाई पनि कारण चाहिन्छ। त्यसकारण हामी जनता जनार्दन, किन भन्नाले हामीलाई चाहिँ एउटा चाहिँ पोजिटिभ घटना घट्यो भने वा पोजिटिभ याहू गर्छन्, अनि नेगेटिभ घट्यो भने गर्छौँ। ओहो, किन भन्नाले हामी जनता, हामी सामान्य मान्छे, हामी एक कदम अगाडि गयौँ, हाम्रो मानसिकता एक कदम उठ्यो भने के हुन्छ? एनलाइटेन्ड हुन्छौँ अनि अकारण सुख हुन्छ हामीलाई। एक कदम झऱ्यो भने के हुन्छ? डिप्रेसन हुन्छ। याद राख्नुहोस्, मान्छे बिचमा छ, अहिले हामी जम्मै बिचमा छौँ। योभन्दा एक कदम अलि जोडसँग धक्का तपाईँको मस्तिष्कमा लाग्यो भने या त तपाईँ डिप्रेसनको शिकार हुनुहुन्छ, या त तपाईँ लिबरेसनको, अब शिकार त भन्नु भएन, लिबरेसनको स्वाद चाख्नुहुनेछ। त्यसकारण एक कदम मान्छेको अगाडि लिबरेसन, एक कदम पछाडि डिप्रेसन। त्यसैले याद राख्नुहोस्, खुकुरी समाउँदै, खुकुरीबाट काट्दै, त्यो बोध जाग्दै जाग्दै गएपछि त्यो बोधकै कारणले गर्दा ऊ लिबरेट भयो। केबाट लिबरेट त भन्नाले liberation from the mind, freedom from one self, आफैबाट मुक्ति। मेरो विचारबाट, मेरो तर्कबाट, मेरो बुद्धिबाट, मेरो डरबाट, मेरो भयबाट। यो विचार बुद्धिको तर्क पनि हामी बुझ्दैनौँ। एउटा कुरा चाहिँ बुझ्ने काम भनौँ, संसारमा सबभन्दा शक्तिशाली मान्छे त्यो हो जसलाई लोभले छुँदैन, भयले चाहिँ भयभीत पार्न सक्दैन। मान्छे बर्बाद हुनुको कारण के त? कि ऊ लोभी हुन्छ कि ऊ भयभीत हुन्छ। भयले उसलाई सिद्ध्याइदिन्छ, लोभले उसलाई सिद्ध्याइदिन्छ। यो लोभ र भय विचारबाट आउँछ है। विचार गरेपछि ओहो कति पाउँछ मैले, ट्याक्कै क्यालकुलेटर, फाइदा, यो लोभ भयो, मैले अब त म खत्तम भएँ भनेर चाहिँ यो डर, यो भय र लोभबाट सञ्चालित हुने मान्छे, यो भय र लोभबाट सञ्चालित हुने मान्छे खस्क्यो भने डिप्रेसन, र यो भय र लोभबाट मुक्त भयो भने that is liberation, enlightenment. त्यसकारण मनोक्रान्ति भनेको यही फ्रिडम फ्रम वान सेल्फ, आफै भित्रबाट लिबरेसनतिर जाने बाटो भएकोले हामीले आफूलाई बदलौँ, आफू लिबरेट हौँ र साथसाथै संसारलाई, देशलाई पनि लिबरेट गर्नुपर्छ। त्यसैले यो विज्ञान, अध्यात्म र राजनीतिको जोड हो। हामीले मनोक्रान्ति पत्रिका निकालेका छौँ, दोस्रो इस्यु निस्किसकेको छ, नारै छ त्यसको, विज्ञान, राजनीति र अध्यात्मको त्रिवेणी हो यो। किन भन्नाले अहिलेसम्म मान्छेले यो ब्लेन्डलाई देखेनन्, अहिलेसम्म यसलाई चाहिँ जोड्न खोजेनन्। अब हामी संसारको सबै चिजलाई चाहिँ जोड्न खोज्दैछौँ। यसरी जोडिएको खण्डमा मात्रै हामी भौतिक रूपमा, मानसिक रूपमा र आध्यात्मिक रूपमा पनि उन्नत जीवन बाँच्छौँ र त्यो जीवन भनेकै सायद धरतीको सबभन्दा अर्थपूर्ण जीवन होला। अब यो त व्याख्यान भयो। अब यहाँ आजै मात्र पाल्नुभएका, किन भन्नाले हरेक शनिबार यहाँ यस्तै भिड लाग्दा 75% साथीहरू पुरानो भए पनि 25% चाहिँ नयाँ नयाँ आइरहनुहुन्छ यहाँ, र उहाँहरूलाई पनि मैले सूचना दिनुपर्छ कि यसलाई हामीले प्र्याक्टिकल्ली ल्याउनको लागि नै वैज्ञानिक मनोक्रान्ति योग र मन्त्रयोग भनेर साधना हामीले राखेका छौँ र त्यो निःशुल्क कार्यक्रम आज पनि नखीपोट, पाटनको नखीपोटमा, ललितपुर जिल्लाको नखीपोटमा हामीले कार्यक्रम गर्दैछौँ र त्यसमा यहाँहरूलाई यो निःशुल्क कार्यक्रममा स्वागत छ। किन भन्नाले यो त यो लिबरेसनको कुरा भयो, यति कुरा मात्रै लिएर गयो भने यही बन्धन बन्छ, फेरि बुझेन भने यसैबाट डिप्रेसन हुन्छ। त्यसकारण यसलाई चाहिँ सार्थक बनाउनुको लागि साधनामा आउनुपर्छ। त्यो साधनाको लागि यहाँहरूलाई हामीले खुल्ला गरेका छौँ। स्वागत छ, धन्यवाद।
यो हाम्रो गुरुजीको सर्वाधिक बिक्री हुने किताबमा पर्छ। अहिलेको परिस्थितिमा मान्छेलाई स्वस्थ रहनको लागि नभई नहुने अस्त्र हो यो नयाँ स्वास्थ्य रहस्य। यो गत हप्ताको भिसिडी हो। परिमाण उद्घाटन चाहिँ सोही स्थानमै हुनेछ। अलिक पर जानुपर्ने, अलि लामो रहेछ। रोकी प्रतिष्ठान सञ्चालक गजेन्द्र र कार्यक्रमको विषयमा हाम्रो गजेन्द्र नेम्बाङजीले नै यहाँहरू समक्ष पेश गर्दै हुनुहुन्छ। त्यसको लागि उहाँले आफ्नो छोटो मन्तव्य प्रस्तुत गर्दै हुनुहुन्छ।
जानकारीमूलक मात्रै भएकोले मैले क्रान्तिकारी अभिवादनको ब्यानर मात्रै यहाँहरूको सामु राखेको छु, जबकि मेची कोशी वैज्ञानिक मनोक्रान्ति योगको ठुलो ब्यानर चाहिँ 2 बजे नक्कीपोट स्थित बास्केटबल ग्राउन्डमा डाक्टर योगीज्यूले औपचारिक रूपमा उद्घाटन गर्नुहुने कार्यक्रम छ। र मेची कोशी वैज्ञानिक मनोक्रान्ति योगको आफ्नै किसिमको पृष्ठभूमि छ। मेची कोशी मनोक्रान्ति अभियान जतिखेर मैले पूर्वमा हाँकिरहेको थिएँ, आजभन्दा अगाडि 4 महिना मैले अभियानलाई केन्द्रित गराएर पूर्वमा लगेको थियो। त्यो यहाँहरूलाई जानकारी नै रहेको थियो। त्यो स्वयंमा एक महत्त्वपूर्ण ऐतिहासिक साबित भएको थियो, किनभने त्यतिखेर बन्दुक र बन्दुक बीचको लडाइँ चलिरहेको द्वन्द्वको अवस्थामा मनोक्रान्तिलाई तटस्थता दर्शन हो भनेर हामीले इलाम र फिदिमबाट सुरु गरेर मेची र कोसियाको 10वटा जिल्लामा हामीले छेडेका थियौँ। पहिलो चरणको रूपमा भने दोस्रो लोगो अभियानले व्यापक रूपमा परिचालन गरेका थियौँ र तेस्रो चरणमा योगीज्यूको ऐतिहासिक पहिलो भ्रमण, सम्भवतः उहाँ पहिलोपटक पूर्वाञ्चल यात्रामा निस्किनु भएको थियो र त्यसकारण यो ऐतिहासिक छ। र अर्को कारण शान्तिको लागि मनोक्रान्ति भनेर पत्रकार सम्मेलन आयोजना गरेर पूर्वमा मनोक्रान्तिलाई छेडिएको थियो। र त्यस्तै गरेर मेची कोशी मनोक्रान्ति अभियानको श्रृङ्खला स्वरूप सेना र माओवादीहरूलाई पनि ठाउँ ठाउँमा जेलहरूमा, सेल्टरहरूमा, सिडिओहरूलाई र उच्च सैनिक अधिकृतहरू पूर्वी डिभिजनहरूमा हामीले डिआइजी कार्यालयमा प्रवचन आयोजना गरेको थियौँ। त्यही डिआइजी अहिले काठमाडौँमा डिआइजी भएर आउनुभएको छ र त्यो कारण पनि यो ऐतिहासिक थियो। र अर्को ऐतिहासिक धरानबाट ब्रिटिस फोर्स ब्रोडकास्टिङ रेडियोलाई युकेमा सेटेलाइट मार्फत संसारभर उहाँले 20 मिनट हाँसेर इन्टरभ्यू दिनुभएको थियो र त्यसकै कारणले बेलायत, अफगानिस्तान र इराकबाट आज माइन्ड टेक्नोलोजी र योग सिक्न यहाँ ओहिरिरहेको हामीसँग प्रमाण छ। वैज्ञानिक मनोक्रान्ति योगको यो एउटा पृष्ठभूमि हो। मैले जतिखेर मेची कोशी मनोक्रान्ति अभियानले पूर्वमा छेडे, त्योभन्दा अगाडि अत्यास लाग्दो म एउटा लाउरेको सम्पत्तिवान छोरा भएर शङ्करदेवमा पढेर पनि जीवनको वास्तविक भिजन नबुझेर अत्यास लाग्दो मेडिकल साइन्सले ठिक नपारेर आएर मनोक्रान्तिमा आएर मनोक्रान्ति योद्धा भएर यतिखेर म मेची कोशी योग केन्द्र खुमलटारमा सञ्चालन गर्न गइरहेको छु। किनभने मेची कोशी खुमलटारमा सञ्चालन गर्नुको कारण म त्यहाँ करिब 7-8 वर्ष डिप्रेसबाट पीडित भएर त्यो गल्लीहरूमा म भौतारिरहेको थिएँ र आज त्यहीँबाट लाउरेको छोरा भएकोले गर्दा लाउरेहरूको समुदाय बीचमा नै क्रान्तिको मियो सल्काउने अभ्यास गरिरहेको छु। 2048 सालतिर गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि म प्रजातन्त्र र नेपाललाई सुन्दर बनाउने अभियानमा काङ्ग्रेसको प्रतिबद्ध नेवी सङ्घको युवा भएर दौडिरहेको थिएँ। त देशमा राजनेताहरूको घिनलाग्दो चलखेल र नातावाद कृपावादको कारण मैले राजनीतिलाई छोडेँ र त्यो राजनेताको पछि दगुर्दाखेरि म डिप्रेस र दिशाविहीन भएँ। त्यसकारण अब मनोक्रान्तिमुखी राजनीति, विज्ञान र अध्यात्म जोडिएको राजनीतिमा साथीहरूलाई पुर्याउने वातावरण सिर्जना गर्दैछु। र मेची कोशी मनोक्रान्ति अभियानलाई म यहाँ फेरि एकपटक जोड दिन चाहन्छु कि जतिखेर पूर्वमा इलाम फिदीमा जानुभन्दा अगाडि मैले त्रिपुरेश्वर, काठमाडौँ लगायत नखीपोटमा मैले के अरे मनोक्रान्ति लोगोलाई लेखिरहेको थिएँ। त्यतिखेर त्यहाँका एकजना गोर्खा मेजर साहबले मलाई हकार्नुभयो कि लोगो लेखिसकेको थिएँ र मनोक्रान्ति लेख्दै गर्दा मनो पुग्दाखेरि उहाँले मलाई थर्काउनु भयो र त्यो त्यतिकै छ, त्यो क्रान्ति हुन सकेन। र त्यसको पछाडि 3-4 महिना पछाडि योगीज्यूलाई त्यहाँ लानको लागि मैले त्यहाँको सम्बन्धित व्यक्तिहरूलाई ग्राउन्डलाई मैले मागेँ। ग्राउन्डलाई माग्दाखेरि मलाई त्यहाँको जिम्मेवार जो गोर्खा मेजरसम्म भएका थिए उहाँहरूलाई थाहा छैन मनोक्रान्ति भनेको, उहाँहरूले अर्को मलाई झापड दिनुभयो। त्यो झापड थियो एउटा बाहुनवादको पछाडि दगुर्ने तिमी, तिम्रो लोगोभन्दा त्यो प्रेम ओमानन्दको ठिक छ, त्यसकारण तिमी हामीलाई we reject you, you go out, हामी त्यो हल दिँदैन भनेर उहाँहरूले भन्नुभयो। म करुणासम्म केही हदसम्म पुगेको मान्छे, त्यसकारण उहाँहरूको अस्तित्वलाई म स्वीकार गर्छु र मैले उहाँहरूलाई प्रेमपूर्वक धन्यवाद दिँदै बिदा भएँ। र त्यसको 3-4 दिन पछाडि मैले एउटा पत्र मनोक्रान्ति अभियानको लेटर प्याडमा छाप लगाएर उहाँहरूलाई मैले दिएको छु र त्यो उहाँहरूले पढेपछि अहिले त्यो हल दिन उहाँहरू राजी हुनुभएको छ। 3000 रुपियाँमा मैले त्यो हल स्तरीय भएर होइन, मनोक्रान्तिको आगो सल्काउन र त्यहाँ मनोक्रान्तिको आगो दन्काउन र हाम्रो उपस्थितिले प्रभावशाली बनाउनको लागि त्यो हल 3000मा मैले आज बुक गरेको छु, जुन 3 घन्टाको लागि 3000 तिरिँदैछ। के लेखेँ त मैले त्यस्तो चिठी? Thank you. Respected sir DM Bakhim BT Tawa Makardhwaj Limbu ex armies Vishal Chowk विषय regarding forgiveness to me. Namaste sirs. Today I am realizing that you have minded over my negligence. I had done a major mistake writing Manokranti symbol on the walls and poles at your prohibited areas, because I was unknown that this place has been more sensitive than another places and you are here. I have to respect your statements. I tried to delete it with the help of paintermen, but could not be easy to delete. So mamas, please excuse me for this one time, and I promise that like this major mistakes will not be repeated again by me. Finally, I am managing to bring Dr. Yogi Vikasananda at Nakipot, Khumaltar, Tikhedewal for valuable speech to address the people of this area. So I request your help to hand over sports stadium for a day afternoon on rent. I hope that you will get opportunity to know about the need and importance of this symbol and Manokranti philosophy. Thank you very much, Gajendra Nembang. जहाँ हामी मनोक्रान्तिको हाइट र वेटलाई बढाउनको लागि र भुख्याचारलाई किनारा लगाउनको लागि र यो देशमा मनोक्रान्तिको ज्वालालाई दन्काउनको लागि मैले चालेको कदममा तपाईँले आफ्नो कामलाई पोस्टपोन गरेर पनि आज त्यहाँ तपाईँको उपस्थिति जरुरी छ, किनभने तपाईँको उपस्थितिले पनि गलत मान्छेहरूलाई जवाब मिल्न सक्छ। त्यसकारण म गजेन्द्र नेम्बाङ होइन, मनोक्रान्ति योद्धाको हैसियतले तपाईँहरू सबै आज नखीपोटमा ओर्लेर तातो घाममा 3 घन्टा साधना र प्रवचन र मैले उनीहरूलाई उपस्थितिको लागि त्यो एरियाको 700 जनालाई मैले कार्ड पठाएको छु, कार्ड बाँडेको छु, जताततै पसल पसलमा 700वटा कार्ड। र म अब यहाँबाट गएर ट्याक्सी रिजर्भ गरेर म त्यो एरियाभरि माइकिङ गर्दैछु। त्यहाँ तपाईँको उपस्थिति तपाईँकै लागि र मनोक्रान्तिको लागि चिर कल्याण छ। Thank you very much.
र उहाँ स्वयं पनि म गाउँ गाउँमा बस्ने सामाकोशीमा कहिलेकाहीँ कुरा सुन्थेँ, तर म वास्तवमा त्यो सम्बन्धमा मलाई त्यति ज्ञान थिएन। र मेरा साथीहरूले जुन यहाँ आउने मौका दिनुभयो र मैले एक घन्टा आधा 45 मिनटको बिचमा धेरै यो सन्दर्भमा जान्ने मौका पाएँ। यसको निम्ति मलाई आमन्त्रण गर्नुहुने साथीहरू र किताब विमोचन, नयाँ स्वास्थ्यको रहस्यबारेका किताब विमोचन र सिडीको विमोचन गर्ने पनि जुन मौका पाएँ, त्यसको निम्ति यहाँका सम्पूर्ण सम्बन्धित साथीहरूलाई हार्दिक रूपबाट आभार व्यक्त गर्न चाहन्छु। र वास्तवमा सम्पूर्ण क्रान्ति या सम्पूर्ण परिवर्तनको प्रस्थान बिन्दु भनेको मनोक्रान्ति नै हो। जबसम्म आखिर मनभित्रबाट हामी एउटा निश्चित दिग्दर्शन, आफूलाई कुन यात्रामा कसरी लाने भनेर ठोस निष्कर्ष निकाल्न सक्दैनौँ, त्यतिसम्म हाम्रो जीवनको यात्रा होस्, राजनीतिक यात्रा होस्, आध्यात्मिक यात्रा होस् अथवा यो राष्ट्रिय अथवा अन्तर्राष्ट्रिय जीवनका विभिन्न यात्रा सुरु गर्दाको प्रस्थान बिन्दुमा मानसिक रूपबाट हाम्रो जबसम्म दृढ निश्चय हुँदैन त्यति बेलासम्म हाम्रा यात्रा सफल हुन सक्दैन। किनभने अहिले सिर्जना भन्नुहोस् या विध्वंस भन्नुहोस्, यी दुईटै कुरा पहिला मनबाट सुरु हुन्छ। मनैबाट सुरु भएर विध्वंसका कामहरू सुरु हुन्छन् र मनैबाट मान्छेले ठुल्ठुला सिर्जनाका कामहरू गर्न सक्छन्। अहिले मैले यहाँ भर्खरै दुईटा अत्यन्त महत्त्वपूर्ण एक्जाम्पल्सहरू मलाई लाग्यो, दृष्टान्तहरू। गुरुले विकासानन्दजीले जो जसरी भन्नुभयो कि आखिर युद्ध धर्ममा मान्छेले मान्छेसँग लड्नुपर्छ, लड्दा कि मार्छ कि मर्छ। तर त्यो मार्ने या मर्ने सङ्कल्प लिएर अगाडि बढ्दाखेरि पनि मानसिक रूपबाट आवेगमा आएर कार्य गर्दाखेरि त्यो युद्ध धर्मभन्दा अलग भयो। त्यसकारण कुनै पनि निर्णय गर्दा हामीले मानसिक रूपबाट आवेगमा अथवा त्रास र भयबाट, आश र कुनै कसैको डरबाट हामी कुनै पनि निर्णय नलिउँ र त्यस्तो आश र त्रास मुक्ति प्राप्त गर्नको निम्ति सबभन्दा पहिले हामीले आफ्नो मनलाई नै नियन्त्रण गरेर एउटा निश्चित दिशा दर्शन कसरी सृजना गर्न सक्छौँ र त्यो मानसिक रूपबाट आफूलाई सन्तुलित राख्नको निम्ति, नियन्त्रित राख्नको निम्ति र एउटा स्वतन्त्र मान्छे बन्नको निम्ति मनोक्रान्तिले जुन एउटा बाटो अख्तियार गरेको छ, जसरी सार्वजनिक रूपले यत्रो साथीहरू, त्यसमा पनि खास गरेर युवा साथीहरूको जमात म धेरै देख्छु, यो एउटा मलाई लाग्छ हाम्रो राष्ट्रिय जीवनको यात्रामा अत्यन्त ठुलो महत्त्वपूर्ण यात्रा हुन सक्छ र यसले सम्पूर्ण रूपबाट राष्ट्रिय विकृतिहरू हटाउनुको निम्ति यसले ठुलो मद्दत गर्छ भन्ने मलाई लाग्छ। जबसम्म हामीले आफ्नो मनभित्रको दृढ निश्चयबाट भएका विकृतिहरू, समाजमा रहेका जुन किसिमका कुरीतिहरू छन् अथवा सामाजिक रूपबाट रहेका अन्यायहरू छन् अथवा सामाजिक रूपबाट रहेका अपराधी प्रवृत्तिहरू छन्, त्यो प्रवृत्तिसँग लड्नको निम्ति हामीले सबभन्दा पहिला मानसिक रूपबाट आफूलाई तयार गर्नुपर्ने हुन्छ। र त्यस्तो मानसिक रूपबाट आफूलाई तयार गर्नुको निम्ति मलाई लाग्छ मनोक्रान्तिले एउटा नयाँ दिग्दर्शन, एउटा नयाँ समाज सिर्जना गर्नुको निम्ति अत्यन्त ठुलो योगदान दिन सक्छ भन्ने कुरामा म अत्यन्त विश्वस्त छु। अहिले म राष्ट्रिय परिस्थिति जुन ढङ्गले हामी गुज्रिरहेका छौँ, विध्वंसका, रक्तपातका र सम्पूर्ण रूपले रक्तरञ्जित अवस्थामा एकातिर राष्ट्र गुज्रिरहेको छ भने अर्कोतिर मलाई लाग्छ मनोक्रान्तिको पहिलो सुरुवात चाहिँ अघि भन्नुभयो स्वतन्त्रता भनेर। स्व भनेको आफू र आफूले आफैलाई चाहिँ नि सञ्चालित गर्ने मानसिकता नै स्वतन्त्रता हो। र हामी अहिले वास्तवमा भन्ने हो भने दबाब, नियन्त्रण र निरङ्कुशताको विरुद्धमा हर मान्छे जन्मदा स्वतन्त्र छ र ऊ मर्दा पनि स्वतन्त्र हुनुपर्छ भन्ने युद्धको लडाइँ नै वास्तवमा प्रजातन्त्रको लडाइँ हो। यो जुन आध्यात्मिक, भौतिक र राजनीतिक चिन्तनलाई समन्वय गरेर लाने मनोक्रान्तिको दिशा निर्धारण अहिले जसरी चाहिँ मनोक्रान्तिका प्रवर्तक डाक्टर विकासानन्दले भन्नुभयो, मलाई लाग्छ त्यसमा मैले अघि नै पनि भने कि प्रत्येक किसिमका क्रान्ति, चाहे त्यो समाजवादी क्रान्ति होस्, चाहे प्रजातान्त्रिक क्रान्ति होस्, चाहे धार्मिक क्रान्ति होस्, चाहे समाज सुधारका क्रान्ति हुन्, ती सम्पूर्ण क्रान्तिको पहिलो प्रस्थान बिन्दु भने मानसिक क्रान्ति हो। र त्यो मानसिक क्रान्तिले जन्माउने व्यक्ति के हुन्छ भने ऊ सुँगे सिँगे स्वतन्त्र भएर, भयमुक्त भएर, त्रासमुक्त भएर र कसैको आशमुक्त भएर समाजलाई चाहिँ बदल्न चाहने प्रवृत्तिको विकास भयो भने मलाई लाग्छ त्यो विकासले राष्ट्रिय जीवनका हरेक पक्षमा नयाँ आयाम त थप्छ थप्छ। हामी प्रजातन्त्रको निम्ति जो लडाइँ गरिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ, युद्ध गरिरहेछौँ, त्यसलाई पनि यसले ठुलो बल मद्दत मिल्छ भन्ने कुरा मैले पूर्ण रूपले विश्वास ल्याएको छु। किनभने मान्छेले जब आफूलाई चिन्न थाल्छ, मान्छेले जब आफ्नो स्वतन्त्र अस्तित्व र सम्मानको सम्बन्धमा उसले चाहिँ गर्व गर्न थाल्छ, जब उसले झुट र अन्यायको विरुद्धमा झुक्नुहुन्न भन्ने मनस्थिति, सत्यको निम्ति लड्नुपर्छ भन्ने मानसिकता जन्मन्छ, त्यो मानसिकता र त्यो लडाइँ नै प्रजातन्त्रको लडाइँ हो र हामीले लडिरहेको लडाइँ पनि त्यही हो। भएका होलान् गल्तीहरू, गल्तीहरू भएका छन् र हामीले आखिर यो मान्छेको जीवन भने पनि गल्तीबाट आफूलाई सुधार्दै फेरि सत्यको खोजी गर्ने प्रक्रिया मान्छेको जीवनको पनि प्रक्रिया हो र झन् प्रजातान्त्रिक पद्धतिको त प्रक्रियै थिए। प्रजातन्त्र भने नै वाद, प्रतिवाद र संवाद, त्यसको समन्वयबाट निष्कर्ष जो निकल्छ त्यही प्रजातन्त्र हो। जसरी मनोक्रान्तिमा पनि तपाईँले मानसिक रूपबाट एउटा विचार, अर्को विचार, सत्य असत्यलाई छुट्याएर यो सत्य भनेर चाहिँ ठम्याउने प्रवृत्ति नै मानसिक यो मनोक्रान्तिले दिग्दर्शन गर्ने बाटो हो जस्तो लाग्छ। हुन त मैले आजै भर्खर सुनिरहेको छु मनोक्रान्तिको, त्यति धेरै ज्ञान छैन, अल्पज्ञानी भएर त्यो सम्बन्धमा बोल्नुभन्दा सुन्नु राम्रो हो भनेर मैले सिकेको छु है। तैपनि त्यति हुँदा हुँदै पनि मलाई एउटा विश्वास के छ भने मनोक्रान्तिले समाज बदल्नको निम्ति त्यो समाजका विभिन्न पक्षहरू, राजनीतिक पक्ष, सामाजिक पक्ष, धार्मिक पक्ष, आर्थिक पक्ष, अहिले चाहिँ नि समाजमा चाहिँ निस्किएका चाहिँ नि समावेशी हर जात, धर्म, संस्कृति क्षेत्रलाई पनि राष्ट्रिय जीवनका मूल धारमा कसरी समावेश गरेर नेपालको हिमालको खोजमा बस्ने नेपाली हुन्, पहाडका कन्दरामा बस्ने नेपाली हुन्, तराईका समथर र झुपडीमा बस्ने नेपाली हुन् या काठमाडौँका ठुला महलमा बस्ने नेपाली हुन्, हर नेपाली नेपाली हो र त्यो नेपाल आमाको छोरो, उसले समान रूपबाट अंशीदार, साझेदार र समान रूपबाट आफ्नो अस्मिता र स्वाभिमानलाई कायम गर्न सक्नुपर्छ राष्ट्रिय जीवनमा। त्यो लडाइँ लड्नुको निम्ति हामी अहिले त्यसलाई चाहिँ राजनीतिक भाषामा समावेशी प्रजातन्त्र भनिरहेछौँ अथवा अझ त्यो भाषामा आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गरेर सामूहिक समावेशीपनको सिर्जना गर्ने कुरा भनिरहेछौँ। त्यो मलाई लाग्छ त्यो मनोक्रान्तिले सुरु गर्छ। त्यो मनोक्रान्तिले के भन्छ भने म मान्छे, त्यो पनि मान्छे, जात भने केही पनि होइन, हामी सबै मान्छे हौँ, आत्मवत सर्वभूतेषु, हरेक मान्छे मान्छे हो र त्यसलाई सम्मान गर्नुपर्छ भन्ने जान्ने कुरा त यो र हाम्रो समावेशी प्रजातन्त्रको कुरा पनि मनोक्रान्तिले नै सिकाउँछ। त्यस कारणले आजको प्रवचनबाट म साँच्चै प्रभावित भएको छु। अब फुर्सद निकाल्ने, त्यसलाई कति पढ्न पाउँछु मलाई थाहा छैन, यसले समष्टि रूपबाट मैले अघि नै पनि भने, सम्पूर्ण क्रान्तिको प्रक्रियाको मनोक्रान्ति पहिलो प्रस्थान बिन्दु हो। मान्छेले आफूभित्र परिवर्तन नगरी आफ्नो मानसिक रूपबाट आफूलाई चाहिँ एउटा दृढ निश्चय र स्वस्थ बनाउन नसकिकन समाज र राष्ट्रको निम्ति योगदान दिन सक्दैन। त्यस कारणले आफूले आफैलाई स्वस्थ मानसिक रूपबाट चिन्तनशील र सत्यको निम्ति विवेकको ऊर्जा दिने काम जो मनोक्रान्तिले गर्छ, मलाई लाग्छ समष्टि रूपबाट राष्ट्रिय जीवनमा परिवर्तनको लडाइँको निम्ति पनि यसले योगदान पुर्याउनेछ भन्ने मलाई विश्वास छ। म डाक्टर विकासानन्दलाई, आदरणीय गुरुलाई चाहिँ म विश्वास दिलाउन चाहन्छु, मैले तपाईँले गर्न लागेको क्षेत्रमा काहीँ कुनै पनि किसिमको सहयोग गर्न सक्ने भए भने मेरो सम्पूर्ण सहयोग तपाईँलाई हुनेछ। र मैले अघि नै पनि भने, हरेक मान्छेको आफ्ना आफ्ना क्षेत्र हुन्छ। यो मनोक्रान्तिको क्षेत्रमा म अल्पज्ञ र सिकारु हुँ, केही सिकेँ, त्यसको निम्ति सबै साथीहरूलाई धन्यवाद दिँदै म तपाईँहरूसँग बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
जब से तुझे भुलाने की कसम खाई, पहले से ज्यादा तू और याद आई। याद। त्यसकारण युद्ध यो होइन कि हामी नकारात्मक कुरालाई हटाउँ, युद्ध त यो हो सकारात्मक कुरा जीवनमा कसरी जोड्ने। यो उल्टो उल्टो कुरा खोज्छौँ हामीहरू, त्यसकारण त जिन्दगीभर गुलाम बन्छौँ 1% भन्दा कम मान्छेको। झुट हो यो। नकारात्मक कुरा आफ्नो ठाउँमा छ, तपाईँले सकारात्मक कुरा जोड्ने कोसिस गर्नुहोस्, सकारात्मक संस्कारको विकास गर्नुहोस्, नकारात्मक आफै बिदा भएर जान्छ। अझ राम्रो हुन्छ नकारात्मक कुरा। याद राख्नुहोस्, असल मान्छेको बायोग्राफी नै हुँदैन। अब के लेख्ने हो, सबै राम्रै काम गरेछ, कामै छैन। हाम्रो बायोग्राफी नबिक्नुको कारणै त्यही, किन एउटै गतिलो चाहिँ काम गरेको पनि छैन, अगतिलो काम गरेको पनि छैन। तपाईँलाई थाहा छ दुनियाँका खुखार मान्छेको बायोग्राफी साह्रै बिक्छ। जस्तो हिटलरको बायोग्राफी मेन क्याम्प संसारमा सबभन्दा बढी बिक्ने किताबमा पर्छ, जबकि त्यो हिटलरले लेखेकै होइन, कसैले लेखिदिएको भन्ने कुरा आइरहेछ, तै पनि बिक्छ। किन भन्नाले त्यहाँ नराम्रो कुरा धेरै छन् क्या। नराम्रो कुरा धेरै गऱ्यो भने त बिक्दो रहेछ नि त, है। त्यस कारण तपाईँले त्यो बिक्ने खालको एउटै काम गर्नु भएको छैन अहिलेसम्म। अनि यो पनि कुरा याद राख्नुहोस्, जो मान्छेले नराम्रो काम गर्ने जमर्कै गर्दैन, उसले राम्रो काम गर्ने पनि जमर्को गर्दैन, यो पनि याद राख्नुहोस्। जो मान्छे खस्नलाई डराउँछ ऊ उठ्नलाई पनि डराउँछ, याद राख्नुहोस् यसलाई। ती कापुरुषहरू, कायरहरू, बेवकुफहरू, जाहिलहरूका जमातलाई तपाईँ समाज भन्नुहुन्छ, जो खस्न डराउँछन्। त्यसकारण समाज कहिल्यै उठ्दैन। 5000 वर्षको इतिहासमा समाज कहिल्यै उठेन, मान्छे उठे, समाज उठेनन्। समाज त जहिले पनि सुत्या सुतै छ, उठ्दैनन् समाज। याद राख्नु, उठ्ने त तपाईँ हो। यो भिडमा एकाध उठे लियोनार्डो दा भिन्ची जस्ता, अब्राहम लिङ्कन जस्ता, मार्क्स जस्ता, बुद्ध जस्ता, कृष्ण जस्ता या नेपालको सन्दर्भमा भन्दा देवकोटा जस्ता, बीपी जस्ता मान्छे एकाध उठ्छन्, तर अरू त सुत्ने नै नहो। त्यसैले अरू किन उठ्न सक्दैनन्, तपाईँ किन उठ्न सक्नुहुन्न भन्दा तपाईँ खस्ने पनि आँट गर्नुहुन्न कि। जो खस्नलाई राजी छ उसले मात्रै उठ्ने पौरख गर्न सक्छ। खस्नलाई लुट मलाई, बर्बाद हुन देऊ मलाई, अझ जति खस्नु छ त्यति खसिसकेपछि त्यहाँभन्दा बेसी खस्ने ठाउँ नै हुँदैन, अनि मात्रै काम उठ्ने चल्छ। अब तपाईँ खस्ला भन्ने डर छ, यो मान्छे उठ्ने नो। त्यसैले चाहिँ गोइथेको कुरा सुन्नुहोस्, जसलाई गेटे पनि भन्छौँ। यदि तपाईँले उपन्यास पढ्नु भएको छ भने, धेरै उपन्यास मान्छे पढ्छन् अघि, यदि तपाईँले गेटेको फाउस्ट पढ्नु भएको छैन भने सम्झनुहोस् अहिलेसम्म तपाईँले कुनै उपन्यास पढ्नै भएको छैन। फेरि एकपल्ट सुन्नुहोस्, यदि तपाईँले गेटेको फाउस्ट पढ्नु भएको छैन भने तपाईँले अहिलेसम्म पढ्नु भएको कुनै उपन्यास उपन्यासै होइन भनेर चिन्नुहोस्। गेटेले एक ठाउँमा बडो मार्मिक भाषामा यही कुरा भनेका हुन्, दुस्साहस गर्नुहोस्। किन भन्नाले साहसले ज्ञान जोडेर ल्याउँछ, कर्म जोडेर ल्याउँछ, र जसले दुस्साहसै गर्न सक्दैन उसले त भएको साहस पनि लिएर मर्छ त्यो।